सबैमा मेरो नमस्कार। हजुरहरूलाई मेरो टेकेन्द्र एग्री युट्युब च्यानलमा हार्दिक स्वागत छ। कृपया यस च्यानलमा राखिएका सामग्री मन परेमा च्यानल सब्स्क्राइब गरी सेयर गरिदिनुहोला। कक्षा 10 को अनिवार्य नेपाली विषयको पाठ 5 मा रहेको लक्ष्मीप्रसाद देवकोटाको जीवनी पाठमा समावेश गरिएका अभ्यासहरूको समाधान खण्ड भाग 1 लिएर उपस्थित भएको छु। कृपया मलाई अन्तिमसम्म हेरेर, यो भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। रहेको छ दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ केही शब्दहरू छन् र तिनका अर्थबीच जोडा मिलाउन भनिएको छ। यहाँ भएका शब्दहरू युग पुरुष, नक्षत्र, जीवन, धडाधड, मेट्रिकुलेसन, प्रज्वलित र परिवेष्टित। यी शब्दहरूको अर्थ हुन्छ युग पुरुष भनेको कुनै निश्चित समयसीमाभित्र महान व्यक्तित्व स्थापित गर्न सफल व्यक्ति। यसैगरी नक्षत्र भनेको ज्योतिष शास्त्र अनुसार मानिसका असल र खराब अवस्थाका संस्थापक, जसलाई हामी नक्षत्र भन्ने गर्छौँ। यसैगरी जीवन भनेको शरीरमा प्राण रहेसम्मको अवस्था। धडाधड चाँडो चाँडो काम सिद्ध्याउने गरी सरासर वा धमाधमलाई हामी धडाधड भन्ने गर्छौँ। यसैगरी म्याट्रिकुलेसन भनेको हालको एससी सरहको परीक्षा। यसैगरी प्रज्वलित एकदम बलेको दन्केको, परिवेष्टित चारैतिरबाट घेरिएको, यसलाई हामी परिवेष्टित भन्ने गर्छौँ। यसै गरी अर्को रहेको छ दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका संक्षिप्त शब्दका पुरा रूप लेखी पुनर्लेखन गर्नुहोस् भनेको छ। संक्षिप्त शब्द भनेको त्यस्ता शब्दहरू हुन् जसलाई हामी विस्तार गर्न सक्छौँ, त्यसको लामो रूप बनाउन सक्छौँ, त्यस्ता शब्दहरूलाई हामी संक्षिप्त शब्द भन्ने गर्छौँ। यहाँ केही संक्षिप्त शब्दहरू रेखाङ्कन गरिएको छ, हामीहरू यहाँ देख्न सक्छौँ। जस्तै रासस, प्रम, यसै गरी मावि, प्र, विवेश, त्रिवि, उपप्रा, प्रजीय, गोप, यी शब्दहरूमा यहाँ रेखाङ्कन गरिएको छ। यसको हामीले पुनर्लेखन संक्षिप्त रूपको पुरा रूप लेखेर हामीले पुनर्लेखन गर्नुपर्नेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ संक्षिप्त शब्दहरू र तिनका पुरा रूपहरू। रासस, प्र, त्रिवि, उपप्रा, यी संक्षिप्त शब्द भए। यिनीहरूको पुरा रूप चाहिँ राष्ट्रिय समाचार समिति, प्रधानाध्यापक, प्रको प्रधानाध्यापक, त्रिवि त्रिभुवन विश्वविद्यालय, उपप्रा उपप्राध्यापक, यसै गरी मावि संक्षिप्त शब्द, विवेश, प्रजीय, गोप, यिनीहरूको पुरा रूप चाहिँ माध्यमिक विद्यालय, माविको माध्यमिक विद्यालय, विवेश विद्यालय व्यवस्थापन समिति, प्रजीय प्रमुख जिल्ला अधिकारी, यसै गरी गोफ गोरखापत्र। यसै गरी अर्को रहेको छ दिएको अनुच्छेदबाट कुनै तीनवटा सिङ्गो शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू, सिङ्गो शब्द भनेको त्यस्ता शब्दहरू जसले दुई वा दुईभन्दा बढी शब्दहरूले दिने अर्थ एउटै शब्दले दिन सक्छ भने त्यस्ता शब्दहरूलाई हामी सिङ्गो शब्द भन्ने गर्छौँ। जस्तै दुई नदीको सङ्गम दोभान, तीन नदीको सङ्गम त्रिवेणी, एक दश 10 वर्षको समूह दशक, 100 वर्षको समूह शताब्दी भने जस्तै जुन शब्दहरूले धेरै शब्दले जनाउने अर्थ एउटै शब्दले जनाउँछन् त्यस्ता शब्दहरूलाई हामी सिङ्गो शब्द भन्ने गर्छौँ। यहाँ केही सिङ्गो शब्द पहिचान गरेर तिनलाई मैले वाक्यमा प्रयोग गरेको छु। नमुनाको रूपमा हजुरहरूले पनि पहिचान गरी वाक्यमा प्रयोग गर्नुहोला। यहाँ शिक्षक, यसलाई वाक्यमा प्रयोग गर्दाखेरि आज शिक्षकले जीवनी शिक्षण गर्नुभयो। अब्बलता, देवकोटाले आफ्नो अब्बलता प्रदर्शन गर्नुभयो। तुलनीय, देवकोटासँग तुलनीय व्यक्तित्व कमै छन्। यसैगरी चिरस्मरणीय, माधव प्रसाद घिमिरेको योगदान नेपाली साहित्यमा चिरस्मरणीय छ भनेर यहाँ वाक्यमा प्रयोग गरिएको छ।
पढ पढावलीलाई अर्थ खुल्ने गरी, आशय खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ पठन पाठन, देहावसान हुनु, मन्त्रमुग्ध पार्नु, स्वर्णकाल, भुलभुलैया, नवजात शिशु, यिनीहरूलाई हामीले अर्थ खुल्ने गरी, आशय खुल्ने गरी वाक्यमा प्रयोग गर्दाखेरि यसरी हामी गर्न सक्छौँ। पठन पाठन, देहावसान हुनु, यिनीहरू शब्दहरू भए, पदावलीहरू भए। यी पदावलीले वाक्यमा प्रयोग गर्दाखेरि जस्तै पठन पाठन, देवकोटाले पठन पाठनका अतिरिक्त अनुशिक्षणलाई पनि अँगालेका थिए भनेर वाक्यमा प्रयोग गरेको छु मैले। कृपया हजुरहरूले पनि आफ्नो अनुकूलता अनुसार गर्नुहोला। यसै गरी देहावसान हुनु, 50 वर्षको उमेरमै लक्ष्मीप्रसाद देवकोटाको देहावसान भयो। यसै गरी अर्को छ मन्त्रमुग्ध पार्नु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि देवकोटाले आफ्ना रचनाले सबैलाई मन्त्रमुग्ध पार्थे। यसै गरी स्वर्णकाल, स्वर्णकाल भने स्वर्णकाललाई वाक्यमा प्रयोग गर्दाखेरि देवकोटाको समय नेपाली साहित्यको लागि स्वर्णकालका रूपमा रह्यो। यसै गरी अर्को रहेको छ भुलभुलैया। यसको रहेको छ देवकोटा कहिले पनि पारिवारिक भुलभुलैयामा परेनन्। यसै गरी अर्को रहेको छ नवजात शिशु। यसलाई वाक्यमा प्रयोग गर्दाखेरि देवकोटाको समयमा नेपाली साहित्यले नवजात शिशु अवस्था पार गर्दै थियो भनेर हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। यसै गरी अर्को रहेको छ बोध र अभिव्यक्ति खण्ड। दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। मानवतावादी, भरतपुत्र, शुभचिन्तक, दूरदर्शिता, उच्च पदस्थ, स्मरण शक्ति, उद्दीप्त, सारगर्भित, श्रृङ्खला, प्राध्यापक, नक्षत्र, प्रताडित। यसरी हामी उच्चारण गर्न सक्छौँ। यसै गरी अर्को रहेको छ लक्ष्मीप्रसाद देवकोटाको जीवनी पालै पालो सस्वर वाचन गर्नुहोस् भनेको छ। यहाँ विद्यार्थीहरूलाई सस्वर वाचन अभ्यासको लागि यो रहेको छ। यसै गरी अभ्यास 3 मा दिएका प्रश्नहरूको उत्तर भन्नुहोस्। कमा दिएको छ लक्ष्मीप्रसाद देवकोटा जीवनीमा देवकोटाको बाल्यकालको वर्णन कुन अनुच्छेदमा गरिएको छ? यसको उत्तर लेख्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको जीवनीमा देवकोटाको बाल्यकालको वर्णन दोस्रो अनुच्छेदमा गरिएको छ भनेर मैले लेखेको छु। यसै गरी अर्को रहेको छ जीवनीको अन्तिम अनुच्छेदको सार वाक्य कुन हो? जीवनीको अन्तिम अनुच्छेदको सार वाक्य उनको पार्थिव शरीर यस धरतीमा नरहे पनि उनी आफ्ना अमूल्य कृतिमा अनवरत बाँचेका छन् र अमर बनेका छन् हो भनेर मैले लेखेको छु। यो चाहिँ जीवनीको अन्तिम अनुच्छेदको सार वाक्य भयो। यसै गरी अर्को रहेको छ जीवनीमा देवकोटाको जीवनका कठिन क्षणको वर्णन कुन अनुच्छेदपछि आएको छ, कुन सन्दर्भपछि आएको छ? यहाँ चाहिँ मैले लेखेको छु उत्तरको रूपमा जीवनीमा देवकोटाको जीवनका कठिन क्षणको वर्णन देश विदेश भ्रमणको सन्दर्भपछि आएको छ भनेर मैले यहाँ उत्तरको रूपमा लेखेको छु। यसै गरी अर्को रहेको छ देवकोटाका कृति सम्बन्धी वर्णन जीवनीको कतिौँ अनुच्छेदमा छ भनेर यहाँ प्रश्न छ। यसको उत्तर हुन्छ देवकोटाका कृति सम्बन्धी वर्णन जीवनीको छैठौँ अनुच्छेदमा छ भनेर यसरी मैले उत्तर लेख्ने गरेको छु। यसै गरी अर्को रहेको छ दिएको अनुच्छेद मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। यहाँ हजुरहरूले मौन पठन गर्ने, हामीहरूले यो मौन पठन गरिसकेपछि बल्ल तल दिएका प्रश्नहरूको उत्तर चाहिँ लेख्नुपर्छ। अथवा हामीलाई यो परीक्षामा सोद्धाखेरि पनि यस्ता प्रश्नहरू सोध्ने गर्छ, एक एक अङ्क आउने गरी यस्ता प्रश्नहरू हुने गर्छन्। जस्तै यहाँ देवकोटाको निबन्ध सङ्ग्रहको नाम के हो? देवकोटाको निबन्ध सङ्ग्रहहरूको नाम लक्ष्मी निबन्ध सङ्ग्रह र दारिमको रुखनेर हुन् भनेर मैले उत्तर लेखेको। यसै गरी अर्को प्रश्न रहेको छ देवकोटाका प्रसिद्ध महाकाव्य कुन कुन हुन्? देवकोटाका प्रसिद्ध महाकाव्य शाकुन्तल, सुलोचना, महाराणा प्रताप र प्रतिमस हुन् भनेर मैले यसरी उत्तर लेखेको छु। यसै गरी देवकोटाले कुन कृति मार्फत लोकभाकालाई शिखरमा पुर्याए? देवकोटाले मुनावर्णन कृति मार्फत लोकभाकालाई शिखरमा पुर्याए। यसै गरी देवकोटा किन सर्वोत्कृष्ट नेपाली साहित्यकारका रूपमा परिचित छन्? देवकोटा किन सर्वोत्कृष्ट नेपाली साहित्यकारका रूपमा परिचित छन् भनेपछि महाकाव्य, खण्डकाव्य, फुटकर कविता, निबन्ध आदिको क्षेत्रमा उल्लेखनीय योगदान दिएको हुनाले देवकोटा सर्वोत्कृष्ट नेपाली साहित्यकारका रूपमा परिचित छन् भनेर यसरी मैले उत्तर लेखेको छु।
यसै गरी अर्को रहेको छ, दिएका घटना सन्दर्भ कुन कुन सालमा घटित भएका हुन्, कुन कुन सालमा भएका हुन्, जीवनीका आधारमा लेख्नुहोस् भनेको छ। जस्तै यहाँ लक्ष्मीप्रसाद देवकोटाको जन्म चाहिँ विक्रम सम्वत 1966 भएको। यसै गरी मनदेवी चालिसेसँग विवाह चाहिँ 1981 सालमा भयो। यसै गरी म्याट्रिकुलेसन परीक्षा उत्तीर्ण 1982मा भयो। यसै गरी आइएससी परीक्षा उत्तीर्ण 1985। यसै गरी अङ्ग्रेजी पढ्न दरबार हाई स्कुलमा भर्ना विक्रम सम्वत 1977 सालमा। यसै गरी अफ्रो एसियाली लेखक सम्मेलनमा सहभागी विक्रम सम्वत 2015 सालमा। यसै गरी डाकिया सिंहको मन्त्रीमण्डलमा शिक्षा मन्त्रीका रूपमा नियुक्त चाहिँ 2013 सालमा रहेको छ। यसै गरी अर्को रहेको छ, दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यहाँनिर लक्ष्मी यो संक्षिप्त उत्तर लेख्नुपर्छ। यस्ता प्रश्नहरू संक्षिप्त उत्तर मागेको छ। संक्षिप्त उत्तरको रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। लक्ष्मीप्रसाद देवकोटाको व्यक्तिगत जीवनमा कस्ता कस्ता उतार चढाव आए जीवनीको आधारमा लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ यो यति लेख्दाखेरि तपाईँहरूलाई 2 अङ्कसम्म दिन सकिन्छ, 2 अङ्कसम्म प्राप्त हुन्छ। यसरी हजुरहरूको परीक्षामा पनि विशिष्टकरण तालिका अनुसार यस्ता प्रश्नहरू सोध्ने गर्छ। हामी यसरी प्रश्नको समाधान गर्न सक्छौँ। लक्ष्मीप्रसाद देवकोटाले उनको जीवनमा धेरै पारिवारिक, आर्थिक र शारीरिक रूपमा समस्या भोग्नु परेको थियो। राम्रोसँग अध्ययनमा लाग्न नपाउँदै परिवारको आग्रहमा अनुशिक्षणमा लाग्नु परेको थियो। उनले जीवनमा पागलको संज्ञा पनि खेप्नु परेको थियो। देवकोटाले 25-26 वर्षको उमेरमा विक्रम सम्वत 1991-92तिर बुवा आमा र माइली छोरी गुमाउनु परेको जीवनमा उल्लेख गरिएको छ। लक्ष्मी पूजाका दिन जन्मे पनि जीवनभर उनलाई लक्ष्मीले साथ नदिएको अवस्था थियो। उनलाई सधैँ आर्थिक समस्याको सामना गर्नु परेको थियो। आफ्नै साथीहरूबाट उपेक्षाको शिकार बन्नु परेको थियो। देवकोटालाई एकातिर क्यान्सर रोगले सताएको थियो भने अर्कातिर क्यान्सरको सहनै नसकिने पीडा र उपचारको आर्थिक सङ्कटले देवकोटालाई पीडित बनाएको थियो। यसरी उनको जीवनमा धेरै उतार चढावहरू आएका थिए भनेर माथिको यो प्रश्नको उत्तर लेखिएको छ। यसै गरी अर्को रहेको छ, देवकोटामा रहेको देशप्रेम र क्रान्ति चेतनाको वर्णन गर्नुहोस् भनेको छ। हामीले यसरी यसलाई वर्णन गर्दाखेरि लक्ष्मीप्रसाद देवकोटा युगले चाहेको देशभक्त र क्रान्तिकारी साहित्यकार हुन्। उनमा देशप्रेमको भावना, क्रान्ति चेतना सधैँ जागृत भइरह्यो। नेपालमा राणा शासनको दबदबा भइरहँदा समेत उनी सही सक्रिय रूपले साहित्य सृजनामा लागे। देशभित्र होस् वा बाहिर रहँदा होस्, सधैँ देशप्रति प्रेम भाव प्रकट गरिरहे। बनारसमा रहँदा त्यहाँबाट निस्किने युगवाणी पत्रिका मार्फत निरङ्कुशताका विरुद्ध विद्रोहको बाणी फुके। शारीरिक अवस्था झन्झन बिग्रँदै गएपछि विदेशमा मर्नुभन्दा स्वदेशमा मर्नु बेस भनी काठमाडौँ फर्कन्छन्। उनका रचनामा देशप्रेम र क्रान्ति चेतनाको भावना पाइन्छ। उनी प्रजातन्त्र प्राप्तिको आन्दोलनमा सदैव संलग्न भइरहे भनेर देवकोटामा रहेको देशप्रेम र क्रान्ति चेतनाको वर्णन गर्नुहोस् भन्ने प्रश्नको उत्तर हामीले लेखेका छौँ। यसै गरी अर्को प्रश्न रहेको छ, देवकोटालाई आँसु कविका रूपमा चिनाउनुहोस्। आँसु कवि भनेको छिटो छिटो कविता रचना गर्ने कवि, रचना गर्ने क्षमता भएको कवि। देवकोटालाई आँसु कविका महाकविका रूपमा नभई आँसु कविका रूपमा मात्र नभई आँसु कविका रूपमा पनि चिनाउन सकिन्छ। उनी कुरा गर्दा गर्दै कविता लेख्न सक्थे, अझ भनौँ उनी कवितै कवितामा कुराकानी गर्न सक्थे। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनभित्रका 60 घन्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी खण्डकाव्य लेख्नु जोसुकैका लागि सम्भव हुने कुरा थिएन। साहित्यमा देवकोटाका लागि भने असम्भव केही थिएन। बरु कविको नजरबाट ओझेल परेको, अरू कविको नजरबाट ओझेल परेको झ्याउरे छन्द अर्थात् लोक भाकालाई मुनावर्णन कृति मार्फत देवकोटाले नै शिखरमा पुर्याएका थिए। आफ्नो जीवन अवधिमा उनले कविताका क्षेत्रमा 700 जति फुटकर कविताका साथै आधा दर्जन महाकाव्य रचना गरे। तसर्थ देवकोटालाई आँसु कविका रूपमा चिनाउन सकिन्छ भनेर यो उत्तर छ। यसै गरी अर्को रहेको छ, लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट कस्तो सन्देश पाइन्छ, कस्तो शिक्षा चाहिँ पाइन्छ हामी लक्ष्मीप्रसाद देवकोटाको जीवनी पढेर? यो समग्र रूपमा मैले छोटो उत्तर लेखेको छु।
देवकोटा नेपाली साहित्य र समग्र नेपाली धरतीका लागि यस्ता मोती थिए कि उनले स्पर्श गरेका हरेक क्षेत्रलाई चम्काइदिए। चरम आर्थिक सङ्कट, पारिवारिक वेदना र प्रतिकूल राजनीतिक परिवेशमा समेत उनी निरन्तर कर्ममा लागिरहे। जता हुँदा पनि देश र देशप्रतिको मायालाई छातीमा बोकेर हिँडे। निरङ्कुशताका विरुद्ध सदैव विद्रोहका वाणी फुकिरहे। तसर्थ हामीले पनि हाम्रो कर्मक्षेत्रमा सदैव वफादारिताका साथ लाग्नुपर्छ। समाज परिवर्तन र देश निर्माणका लागि चरम आर्थिक सङ्कट, पारिवारिक वेदना र प्रतिकूल राजनीतिक जे जस्तो अवस्था भए पनि कतै विचलित नभई लाग्नुपर्छ। देशमा रहँदा वा नरहँदा देशको माया मुटुमा राखिरहनुपर्छ। राखिरहनुका साथै राष्ट्रको परिवर्तनको पक्षमा बुलन्द आवाज उठाउनुपर्छ। आफ्नो भाषा, संस्कृति र सम्पदाको संरक्षणमा सदैव लाग्नुपर्छ। यसरी परिवर्तनको मार्गमा कदापि विचलित नभई आफ्नो भाषा संस्कृतिको उत्थानका साथै देशको परिवर्तनको पक्षमा लाग्नुपर्छ भन्ने सन्देश लक्ष्मीप्रसाद देवकोटाको जीवनीबाट पाइन्छ भनेर हामी लेख्न सक्छौँ। अब यो नमुना उत्तर भयो। विद्यार्थीहरूले आफ्नो अनुकूलता अनुसार, आफ्नो ढाँचा अनुसार पनि उत्तर लेख्न सक्नुहुन्छ। यसै गरी रहेको छ व्याख्या गर्नुहोस्। यो व्याख्या गर्नुहोस् भन्ने प्रश्नको उत्तर लेख्दाखेरि हामी यसरी लेख्न सक्छौँ, जस्तै देवकोटाको महासागर जस्तो प्रतिभा राणाहरूको निरङ्कुशताको साँघुरो सुरुङभित्र कसरी बग्न सक्थ्यो र सबैभन्दा पहिले चाहिँ हामी यो जुन हरफ दिएको हुन्छ, जुन पङ्क्ति दिएको हुन्छ, जुन वाक्यांश, कवितांश, जीवनीको अंश, निबन्धांश अथवा जे दिएको हुन्छ त्यसमा प्रयोग गरिएका मूल शब्दहरूको बारेमा एकपटक हामी गम्भीर सोच्नुपर्छ, गम्भीर रूपमा सोच्नुपर्छ। सोचिसकेपछि मैले यो यो बुँदामा रहेर उत्तर लेख्छु भन्ने तरिकाले हामी अगाडि गयौँ भने हाम्रो उत्तर चाहिँ बङ्गिँदैन, उही उत्तर चाहिँ पटक पटक दोहोरिँदैन। त्यो प्रकारले हामी अगाडि जानुपर्छ। माथिको हरफ लक्ष्मीप्रसाद देवकोटा जीवनीबाट साभार गरिएको हो। देवकोटाको कलमले नेपाली साहित्यलाई स्पर्श गरिरहँदा नेपालमा राणाहरूको निरङ्कुश र तानाशाही शासनको दबदबा थियो। खुलेर बोल्न र हिँड्न समेत नपाइने त्यो प्रतिकूल समयमा उनको साहित्य सिर्जना निरन्तर अघि बढिरह्यो। उनको साहित्यकार व्यक्तित्व कहिल्यै ओइलाएन, जहिलेसुकै फक्रिरह्यो, फुलिरह्यो, वासना छरिरह्यो। उनको कलम निरङ्कुशताको साँघुरो सुरुङभित्र सीमित रहेन। देवकोटा प्रतिकूल समयमा समेत अविचलित हुने व्यक्तित्व हुन्। ढुङ्गाको बीचमा रही बारुद बनेर निस्कने उनको क्षमता थियो। मुलुकमा जति बेला प्रजातन्त्र प्राप्तिका लागि क्रान्तिको आगो दन्ती बल्दै थियो, त्यही बेला उनले पनि विद्रोहको बाटो समाते। उनी विक्रम सम्वत 2004मा राणा विरोधी प्रजातान्त्रिक आन्दोलनमा संलग्न भए। केही समयपछि बनारस पुगे। उनले त्यहाँबाट प्रकाशित हुने युगवाणी पत्रिका मार्फत निरङ्कुशताका विरुद्ध युगले चाहेको विद्रोहको वाणी फुके। उनकै पालामा र उनको पनि संलग्नतामा काठमाडौँमा पुस्तकालय खोली जनतामा राणा विरोधी चेतना फैलाउँदा राणाहरूद्वारा दमन गरिएको थियो। यस्तो कठिन अवस्थामा पनि बिजुली वेगमा अनवरत साहित्य रचना गर्ने देवकोटा सङ्ख्यात्मक, गुणात्मक र तुलनात्मक रूपले सर्वाधिक कृति रचना गरेर नेपाली साहित्यलाई समृद्ध तुल्याएका छन्। नेपाली साहित्यलाई विश्वमा परिचित गराएका छन्। स्वच्छन्दतावादी कविको परिचय बोकेका धुरन्धर कवि देवकोटाले निरङ्कुश र तानाशाही शासन व्यवस्था हुँदा पनि स्वच्छन्द बनेर सिर्जनामा लागिरहे। राणाहरूको धम्की, धरपकड, डर र त्रासका बावजुद पनि सर्वोत्कृष्ट साहित्य सिर्जना गर्नुले देवकोटाको प्रतिभा स्वच्छन्द बगेको प्रष्ट हुन्छ। जसरी महासागरको पानी साँघुरो सुरुङभित्र बग्न सक्दैन, त्यसरी नै राणाहरूको निरङ्कुशताभित्र देवकोटाको प्रतिभा सीमित हुन सकेन। नेपाली साहित्यले विश्व साहित्यकै हाराहारीको प्रौढताको शिखर छुन पुग्यो। उनको प्रतिभा विश्वभर फैलियो। नेपाली साहित्यले नयाँ उचाइ पायो भनेर यसरी व्याख्या चाहिँ गर्न सकिन्छ। यसै गरी अर्को रहेको छ, हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिल्यै पनि एउटै पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। यसलाई व्याख्या गर्दाखेरि प्रस्तुत हरफ लक्ष्मीप्रसाद देवकोटा जीवनी पाठबाट साभार गरिएको हो। माथिको वाक्यांश कवि लक्ष्मीप्रसाद देवकोटा अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन गई भाषण गरिरहँदा भनेका हुन्। नेपाली साहित्य कहिल्यै पनि एउटै पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। वास्तवमै लक्ष्मीप्रसाद देवकोटा एउटै पर्वतको भुलभुलैयामा हराउने व्यक्तित्व होइनन्। उनी साथसाथै नेपाली साहित्यले पनि विश्व साहित्यको माझमा एक चर्चित स्थान प्राप्त गर्न सफल भएको छ। देवकोटाले भनेअनुसार हाम्रो साहित्यले कहिले पनि एउटै पर्वत श्रृङ्खलालाई मात्र परिवेष्टित गरिरहने छैन, पारिरहने छैन। यही परिधिभित्र हाम्रो साहित्य बिलाउने छैन। पक्कै पनि नेपाली साहित्य सारा विश्वमा चर्चाको शिखरमा पुगिरहनेछ। नेपाली साहित्यले उनको समयमा होस् वा अन्य कुनै प्रखर साहित्यकारको समयमा होस्, आफ्नो स्थान कदापि गुमेको छैन, गुमाएको छैन, गुमाउने पनि छैन। यी हिम श्रृङ्खलाका बीचबाट झरेको पानीले सिञ्चित भएको यो साहित्य कदापि साँगुरो घेरामा रहने छैन। नवीनताको आवाज समग्र विश्वमा साहित्यमा छर्दै विश्व साहित्यलाई नै चकित पार्नेछ। यसरी हिम श्रृङ्खलाको माझमा जन्म भई यही हिम श्रृङ्खलाको सामिप्यतामा फुलेको र फक्रेको हाम्रो साहित्य कदापि यही श्रृङ्खलाको भुलभुलैयामा नबिलाई सारा विश्व साहित्यलाई नै सिँचाइ गर्ने भाव माथिको हरफमा व्यक्त भएको छ भनेर मैले यसरी यसको व्याख्या गरेको छु। अत विद्यार्थी भाइ बहिनीहरू लगायत सबैले मलाई यतिन्जेलसम्म साथ दिनुभयो, यसको लागि यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। मैले फेरि पनि यो जीवनी पाठको अभ्यास खण्डको भाग 2 लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्कार।